क्यारेक्टरहरूले एकदम राम्रो एक्टिङ गर्नुभएको छ होइन, एकदम राम्रोसित बनाउनु भएको छ उहाँहरूले। मैले भनिहालेँ, म फेरि ढाँट्नु आउँदैन, फेरि नराम्रोलाई म फेरि मिठो मिठो छ भन्ने टाइपको म गर्दिनँ होइन।
हजुर
मैले घर छोड्दाखेरि बजैले तँलाई खाना पनि पकाउन आउँदैन, कसरी बाँच्छस् पनि भनेर भनेको थियो क्या मलाई। अनि त्यतिखेर मैले आफै खाना पकाउन सिक्दाखेरि तपाईँको यस्तो नमिठो खाना बनाएको थिएँ कि मैले होइन। सरकारी कार्यालयको पिउन हुन्छ नि तपाईँको मन्त्रीभन्दा पावरफुल हुन्छ भनेको चाहिँ एकदमै यो नै हो कि एउटा एकदम राम्रो सन्देश, त्यो रियालिटी हो क्या फेरि तपाईँको। र जतिजना जेनजी आन्दोलन देख्नुभयो उहाँहरू सबैजनाले एकचोटि हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि किन स्टोरी एकदम रिलेट र रिजेम्बल हुँदो रहेछ यसमा चाहिँ, हाम्रो क्यारेक्टर्सहरूदेखि लिएर सबै कुराहरू, कर्मचारी तन्त्र त्यही छ, व्यवस्था त्यही छ होइन। यो कारणले पनि उहाँलाई काम गर्न नदिएको हो क्या।
कस्तो लाग्यो मुभी?
राम्रो छ एकदम, भेरी गुड, सबै कुरा मन पर्छ।
के मन पर्यो विशेष? जेनजीको हुन्छ नि आन्दोलनसँग कति रिलेट गर्नुभयो हजुर?
म्याक्सिमम् एउटा जेनजीको मात्र भन्दाखेरि पनि एउटा युवाको कहानी होइन, हामी सबैजना युथ्सहरूको स्टोरीमा बेस भएको छ। अनि एकदम भनौँ न रिलेट गर्न सक्यौँ हामीले मुभीलाई। त्यस्तो फ्ललेसली क्यारेक्टरहरूले एकदम राम्रो एक्टिङ गर्नुभएको छ होइन, एकदम राम्रोसित बनाउनु भएको छ उहाँहरूले। मैले भनिहालेँ, म फेरि ढाँट्नु आउँदैन, फेरि नराम्रोलाई म फेरि मिठो मिठो छ भन्ने टाइपको म गर्दिनँ होइन, राम्रोलाई राम्रै भन्नु पऱ्यो।
हजुर हजुर। कसको एक्टिङ चाहिँ हुन्छ नि बेसरी मन परेको छ?
सबैजना everyone did really good, everyone did really good.
आफूलाई रिएक्ट चाहिँ कहाँनिर कुन पात्रमा चाहिँ गर्नुभयो हजुर?
मैले त खाना पकाउँदा चाहिँ रिलेट गरेँ होइन, खाना पकाउँदा चाहिँ एउटा रिलेट गरेँ, किनभने खाना मैले नि फर्स्ट टाइम मैले घर छोड्दाखेरि बजैले तँलाई खाना पनि पकाउन आउँदैन, कसरी बाँच्छस् पनि भनेर भनेको थियो क्या मलाई।
हजुर
अनि त्यतिखेर मैले आफै खाना पकाउन सिक्दाखेरि तपाईँको यस्तो नमिठो खाना बनाएको थिएँ कि मैले होइन। जहिले नि बजैहरूले पकाएर दिने, अनि एकैचोटि आफू अब छुट्टै बस्दाखेरि तपाईँ खाना पकाउँदाखेरि खानाको त्यो नाप्नु पर्ने रहेछ नि, चामल यति यति पानी नाप्नु पर्ने रहेछ भने त्यो सबै सिकेँ होइन।
हजुर
अनि त्यही हो, जस खाना पकाउनु चाहिँ त्यो एकदम रिलेट गराएको थिएँ मैले।
हजुर। बुवालाई मिस गर्नुभयो कि भएन?
त्यो फ्यामिलीलाई त मिस गरिहालिन्छ नि होइन, रिलेट गरिहाल्छ।
जस्तो अब फिल्मले उठाएको महत्त्वपूर्ण चाहिँ सब्जेक्ट होइन, इस्यु चाहिँ तपाईँलाई कस्तो लाग्यो? सब कथा चाहिँ फिल्मले उठाएको कथा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
कथा
कथा अब हाम्रो सबै युथ्सको स्टोरी हो क्या यो, कतिजनाले कुन कुन ठाउँमा एउटा पार्ट पार्ट रिलेट गर्नु सक्दो रहेछ क्या होइन। अनि अब करप्सनको बेसमा त अहिले हामी सबैजना तपाईँहरू सहित हामी लडिरहेछौँ, हरेक नेपाली जनता लडिरहेछ, जसले अहिलेसम्म हामीलाई किरा जस्तो धमिरा जस्तो गरेर खायो नि हाम्रो देशलाई, त्यसको बारेमा तपाईँ हामी सबै लडिरहेछौँ। र अन्तिम चाहिँ एकदम राम्रो थियो, अन्तिम पार्ट चाहिँ त्यो करप्सनको लागि जसरी आवाज उठायो, अनि त्यो युथ अगेन्स्ट करप्सन भन्ने जुन चाहिँ त्यो ब्यानर थियो, त्यो ब्यानर चाहिँ खासमा चाहिँ हामीले बनाएको थियौँ क्या, राति मेरो भाइहरू मिलेर हामीहरू बनाएको थियौँ। र त्यही ब्यानर देख्दाखेरि चाहिँ अचम्म लाग्यो क्या मुभीको स्क्रिनमा देख्दाखेरि।
एकदमै तपाईँहरूले पनि उठाउँदै आएको र युवाहरूले म्याक्सिमम् धेरै उठाएको भनेको चाहिँ अब सुशासन अनि त्यसपछि अनि भ्रष्टाचार चाहिँ रहनु हुँदैन भन्ने जुन सब्जेक्ट छ त्यो कुरालाई चाहिँ फिल्मले उठाएको छ।
हजुर,
यो कुरा चाहिँ तपाईँलाई कस्तो लाग्यो अनि म्यासेज कति दिन सक्छ यो फिल्मले?
मेरो विचारमा जतिजना जेनजी आन्दोलनमा आउनु भएको थियो र जतिजना जेनजी आन्दोलन देख्नुभयो उहाँहरू सबैजनाले एकचोटि हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि किन स्टोरी एकदम रिलेट र रिजेम्बल हुँदो रहेछ यसमा चाहिँ, हाम्रो क्यारेक्टर्सहरूदेखि लिएर सबै कुराहरू। त्यही भएर I think it is going to be a good message to the general public. यसलाई चाहिँ त्यसरी लिउँ न।
विमोचनजीको काम कस्तो लाग्यो हजुरलाई?
हजुर,
विमोचन मतलब जेनजी
जेनजी जुन युवाको एक्टिङ थियो नि त्यो कस्तो लाग्यो?
हाम्रो भाइ खतरा गर्दो रहेछ त एक्टिङ त, राम्रो गर्दो रहेछ।
यो फिल्ममा
सुजन चाहिँ योभन्दा अगाडि तपाईँले अर्जुन घिमिरे पाँडेको कामहरू हेर्नुभएको थियो कि थिएन? र उहाँको यो डेब्यू निर्देशक मुभी हो होइन, योभन्दा अगाडि अर्जुन पाँडेको नाम सुन्नु भएको थियो कि थिएन, उहाँको कामहरू हेर्नु भएको थियो कि थिएन? एक्कासी यो फिल्म चाहिँ किन तपाईँलाई हेर्न मन लाग्यो?
मैले भनिहालेँ होइन, मलाई ढाँट्नु मन पर्दैन र म अझै पनि ढाँट्दिनँ। मैले अहिलेसम्म उहाँको नाम सुनेको छुइनँ। मेबी I think अब अरू मुभीमा अरू रोलमा क्यारेक्टरमा बस्नु भएको छ नि पाँडे भनेको।
पाँडे चर्चित पात्र चाहिँ
जो पिउनको रोल गरिराख्नु भएको थियो नि आज
हजुर, मैले हेरेको छुइनँ राम्रोसित। खतरा गर्नुभएको थियो है पिउनको रोल चाहिँ एकदम, त्यो सरकारी कार्यालयको पिउन हुन्छ नि तपाईँको मन्त्रीभन्दा पावरफुल हुन्छ भनेको चाहिँ एकदमै यो नै हो कि एउटा एकदम राम्रो सन्देश, त्यो रियालिटी हो क्या फेरि तपाईँको। पिउनले के के मात्र गर्न सक्छ भनेको तपाईँको मन्त्री समेत घुमाउन सक्छ भनेको यही हो कहानी।
जस्तो यो फिल्म हेरिसकेपछि फेरि जेनजी युवाहरू जुन अहिले जेनजी आन्दोलन पनि अलिकति मिथल भएको, जेनजी आन्दोलन पनि अलिकति सार्थकता नपाएको भन्ने जुन खालको गुनासो आइरहेको छ र यो फिल्म पनि ठ्याक्कै त्यही प्रोटेक्टसँग जोडिएको छ, के अब यो फिल्म जेनजीहरूले हेर्न जरुरी छ?
श्यामसुन्दर।
एउटा भ्रम सबैमा के छ भन्दाखेरि जेनजी आन्दोलनहरू, आन्दोलनकारीहरू होइन, र जेनजी सेलायो भनेर भनेको छ नि होइन, this is a wrong perception है। यो पर्सेप्सन सबैजनाको चाहिँ रङ हो। तिमीहरू के हो? जेनजी होइन?
जेनजी सेलाएको छैन,
यहाँ आउँछ तिमीहरू अब आन्दोलन भयो भने जाँदैनौ? तिमी जान्छौ? जान्छ।
युवाहरू फेरि पनि जाग्न तयार छन्, यसको मतलब
देशलाई परोस्न कुन चाहिँ युवा आउँदैन हेर्छौँ क्या हामी।
जस्तो यहाँ पछिल्लो चरणमा तपाईँले पनि बारम्बार बोलिराख्नु भएको छ होइन, जस्तो जेनजीहरूको जुन जेनजीको जगबाट जुन बनेको सरकार छ, यो सरकारले चाहिँ एक खालको काम गर्न सकेन होइन, काम गर्नलाई मन्त्री नै हुनुपर्दो रहेछ भन्ने टाइपको पनि तपाईँको कुरा आएको छ। के छ यो फिल्मसँग जोडेर साँच्चीकै युवाहरूले त्यो कुरालाई चाहिँ कनेक्ट गर्छन् त?
हजुर हजुर हजुर। एउटा कुरा सबैजनाले के बुझ्नुपर्छ भन्दाखेरि what we have understood है, काम गर्नुलाई ठाउँमा पुग्नुपर्ने रहेछ। जब आफ्नो नियत राम्रो हुन्छ नि र आफ्नो पोजिसनमा पुगिन्छ नि, त्यतिखेर आफूले धेरैजनालाई न्याय दिन सकिँदो रहेछ। र हाम्रो एउटा गलत काम चाहिँ के भइदियो भन्दाखेरि चाहिँ हामीले आफ्नो लिडरसिपमा चाहिँ हामीले आफैले पनि विश्वास गर्न सकेनौँ जस्तो लाग्यो आएर होइन। अबदेखि तपाईँको 60 वर्षभन्दा उता चाहिँ रिटायरमेन्ट लिनुपर्छ जस्तो लाग्छ, सरकारमा कोही पनि जानु हुँदैन जस्तो लाग्छ है।
त्यसमै हजुरले आमा मान्नुभएको छ नि, उहाँ आमाले पनि त 60 वर्ष त क्रस गर्नुभयो नि, अनि उहाँलाई चाहिँ किन लिडर मान्नुभयो त हजुरहरूले चाहिँ?
हजुर हजुर। होइन, यस्तो थियो तपाईँको एउटा क्राइसिसको टाइममा कोही चाहिँ नउभिँदाखेरि एउटा आमा आएर उभिदिनु भएको छ।
हजुर
मैले उहाँलाई पूर्व प्रधान न्यायाधीश भन्दा नि एउटा आमाको स्वरूपमा उहाँलाई देखेको, देशको आमाको स्वरूपमा देखेको हामीले होइन। अब धेरै असहयोग गर्ने तत्त्वहरू त्यहाँ छ नि त, सबैजनाले यो कुरा पनि बुझ्नुपर्छ नि त।
हजुर
सरकारको मुहार परिवर्तन भयो होला तर सिस्टम त्यही छ, कर्मचारी तन्त्र त्यही छ, व्यवस्था त्यही छ होइन। यो कारणले पनि उहाँलाई काम गर्न नदिएको हो क्या।
हजुर। सुदनजी, म एउटा सुदनजी, जस्तो हजुरलाई पनि हजुरकै लिडरहरू जस्तै
जस्तो मैले
हजुर,
जेनजीहरूले चाहिँ लिडर मानिराखेका छैनन् नि, त्यसमा चाहिँ के भन्नुहुन्छ?
लिडर लिउ भनेको मान्दैन, मान्दै मान्दैन तपाईँको
हजुरलाई त होइन, उहाँ जेनजी होइन, उहाँहरूले त हामीले निर्माण गरेकोमा उहाँ उभिनु भएको मात्रै हो भनेर भन्छ नि, त्यसलाई चाहिँ के भन्छ?
त्यतिखेर होइन नि। यस्तो हो नि त हजुरको 23 गते 24 गते भयो, 24 गतेमा हामीले भात पकायौँ, ततायौँ।
हजुर हजुर
त्यतिखेर तपाईँको सबै हाम्रो कर्फ्यू थियो होइन, कर्फ्यू थियो नि त, सबैजना डराएको थियो।
हजुर
हामी त रेस्क्युमा लागिरहेको थियौँ त्यतिखेर त। जङ्गी अड्डामा हामीले उहाँहरूलाई पठाएको थियौँ, युथहरूलाई, लिडर्सहरूलाई पठाएको थियौँ हामीले। उहाँहरूलाई खतरा पठाइदियो अरे क्या त्यहाँ होइन।
हजुर
अनि दाइ आइदिनु पऱ्यो यहाँ त अरू अरू मान्छेहरू आएर अलि हाइज्याक गर्नु थाल्नुभयो भनेर अनि मलाई बोलाएर दाइ अब तपाईँ हामीभन्दा जहिले पनि योभन्दा नि अगाडि त हामीले कति आन्दोलन गरेर युथहरूलाई प्रोटेक्ट गरेको छौँ नि त हामीले त, त्यो हाम्रो फर्स्ट टाइम होइन नि त यो त होइन। त्यही भएर नि उहाँहरूले विश्वास गरेर दाइ अब जहिले पनि तपाईँ र तपाईँको टिम हाम्रो लागि जहिले पनि आवाज बनेर उभिदिनु भएको छ, हामीलाई प्रोटेक्ट गरिदिनु पऱ्यो भन्ने हिसाबले मलाई अगाडि बढाइदिएको।
त्यो अनुसारले अगाडि आउनु भएको
त्यही अनुसार अगाडि आएको।
तर हजुरकै मैले
अझै पनि म भन्छु कि उहाँहरूलाई आउँछ भने प्लिज टेक the lead होइन, we want leaders होइन।
हजुर
तपाईँको देश ठुलो छ क्या, एउटा लिडरले हुन्छ र भने देश बनाउनलाई we need thousands of leaders. आउनुहोस्, लिड गर्नुहोस् होइन, शहीदमा जानुहोस्, घाइतेमा जानुहोस्, तर टिकटकमा बोलेर लिडर हुँदैन होइन, स्टेटस हाल्दामा लिडर हुँदैन है यो कुरा।
हजुर जस्तै इन्टरभ्यूहरू पनि सर मैले काटेँ सरी, जस्तै इन्टरभ्यू हजुरको जेनजीहरू हुनुहुन्छ जो लिडर, जस्तै तपाईँहरूको पनि एउटा यो पुरै समूहको एउटा मात्र लिडर नभएर समूह समूहको लिडर रहेछ नि त।
अनि यस्तो हो तपाईँको त्यतिखेर चाहिँ अब कोही पनि आउनु भएन, अब अहिले आएर पछि आउनुभयो है। पछिपल्ट एउटा उमेर समूहको मात्र कुरा होइन, यहाँ त देशको कुरा छ क्या। देश के त्यसो जेनजीको मात्र हो त? मेरो पनि देश हो, तपाईँको पनि देश हो। एउटा बुढा 80 वर्षको मान्छे पनि देश हो र एउटा भर्खरै जन्मिँदा गरिदिएको एउटा नानीको पनि देश हो यो। जेनजीको मात्र देश होइन नि त। रेस्पोन्सिबिलिटी हामी सबैमा छ होइन, लिडर हामी सबैजना बन्नुपर्छ। त्यही भएर तपाईँको चाहिँ सबैजना मिलेर गर्नुपर्छ। एउटा एक अर्काको खुट्टा तान्यो भने कहीँ पुगिँदैन। र सबै जेनजीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अहिले तपाईँलाई सबैजनालाई लाइटली लिएको कारण के हो? पोलिटिक्समा तपाईँको जहिले पनि बुझ्नुपर्छ, एकदम एउटा ओल्ड उनीहरूको पोलिटिक्स खेल्ने एउटा आइडिया छ कि जुन चाहिँ भनेको डिभाइड एन्ड है, डिभाइड एन्ड जब तपाईँको डिभाइड गर्न सक्यो तब रुल गर्न सकिन्छ है।
हजुर
उहाँहरूले गेम खेल्नुको त्यही हो।
तर अब एकजना मात्र मान्छे देख्यो होइन, त्यसपछि के गर्नु पर्यो?
हजुर
उसको चरित्र हत्या गर्नु पर्यो, किनभने उसलाई निचा देखाउनु पर्यो, किनभने उनीहरू माथि जानु पर्यो नि त।
हजुर।
त्यही भएर मेरो चरित्र हत्या गर्न थाल्नुभयो उहाँहरूले। त्यसपछि नयाँ नयाँ जेन्जीहरू क्रिएट गर्न थाल्नुभयो।
हजुरहरूलाई त हुन्छ नि, हजुरहरूलाई त अमेरिकनबाट इन्फ्लुएन्सवाला हो भनेर पनि भन्छ नि त,
उहाँले त्यो त प्रमाणित गरिसक्नु गोर्खा गएर होइन।
योभन्दा कति प्रमाणित गर्नु अब त यहाँ होइन, यिनीहरू भन्नेले त तपाईँको के के भन्छन् के के भन्छन् नि तपाईँको
त्यो भन्छ नि त, के भन्नुहुन्छ त्यसलाई चाहिँ फेरि?
त्यो त अन्तमा एउटा क्वेसन सोधौँ है,
होइन।
मिटिङको लागि लेट भएर जाउँ।
ल
एउटा अन्तिम क्वेसन चाहिँ के छ भने नि, जस्तो अहिले जुन तपाईँहरूले एउटा मालामा गाँस्नु भएको यो राजनीति फेरि पनि धेरै राजनीतिक दलहरू निर्माण भइसकेको छ, जेनजी प्रोटेस्टपछि त्यही राजनीतिक दल मात्रै आउँछ कि भन्नु भएको, तर त्यहाँ त असङ्ख्य मात्रामा आयो, त्यसलाई कसरी लिनु भएको छ?
सबै फेरि पुरानै।
यो यस्तै हाम्रो जेन्जी निस्के जस्तै हो कि, नयाँ नयाँ तपाईँको जेन्जीहरू निस्के जस्तो हो।
हजुर,
तपाईँको इन्टरभ्यू गरेर सुदन गुरुङको बारेमा नराम्रो भन्यो, अनि ए ल सुदन गुरुङ ए यो त असली जेन्जी रहेछ भनेर, जेन्जी भनेको काम गर्ने सोच हो, त्यो सोच हो क्या अब होइन, उसको परिवर्तनको सोच हो क्या।
सोच उमेर होइन।
उमेर हद हो जेन्जी भनेको, तर त्यो उमेर हद किन आयो त? सोचले आयो, परिवर्तनको आशाले आयो। अहिले अब तपाईँको यो जेन्जी भनेको एउटा उमेरसम्म मात्र यसलाई नलिमिट गरौँ, let's make it broader, let's make it bigger होइन। अब यो सोच हो क्या, परिवर्तनको आशा हो होइन। यसलाई हामी सबैजना सँगै मिलेर लानुपर्छ है।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
ल त्यही भयो है, हस्, thank you.